यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
सबैमा म सुमन प्रधान अनि कालेबुङ दैनिक हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई यसै च्यानल मार्फत तपाईहरुलाई स्वागत जनाउन चाहन्छु। विशेष गरी फेरि यो क्रिसमस आउँदै गरेको क्रिसमसको पनि स्वागत तपाईहरुलाई अनि हार्दिक शुभकामना पनि दिन चाहन्छु। विशेष रूपले हामीले विगतमा जुन एउटा अभियान छ हाम्रो मेरो कला मेरो परिचय-कलाको एक अभियान भाग 7 को चाहिँ हामीले अक्टोबरमा जुन ग्रान्ड फिनाले गरिसके पश्चात अनि हाम्रो कमिटमेन्ट थियो कि जो विनर हुन्छ उहाँहरूलाई हामीले गीत दिने एउटा कमिटमेन्ट गरेको थियौँ र सोही रूपले आज विगत यो हाम्रो कम्पिटिसनको ग्रान्ड फिनाले सके पश्चात नै हामीले यस विषयमा काम सुरु गरिसकेका थियौँ र आज चाहिँ हामीले रेकर्ड गऱ्यौँ। विशेष रूपमा यहाँ हाम्रो दावा तामाङ हुनुहुन्छ अनि हाम्रो सिमरन बहिनी, उहाँहरू दावा तामाङ चाहिँ हाम्रो प्यारेन्ट्स क्याटेगोरीबाट विनर हुनुहुन्छ अनि सिमरन थामी चाहिँ सिनियर क्याटेगोरीबाट विनर हुनुहुन्छ। अनि विशेष रूपमा उहाँहरूलाई हामीले गीत दिने क्रममा के छ भने उहाँहरू अहिले युवा हुनुहुन्छ, त्यस कारणले पनि अब हामीले चाहिँ एउटा मुना मदनलाई फर्काइ ल्याउने, मुना मदनको जुन गरिमा छ, जुन प्रकारको त्यो एकदमै लोकप्रिय अब त्यो जुन चाहिँ लक्ष्मीप्रसाद देवकोटाको एउटा देन छ हाम्रो यो गोर्खा समाज नेपाली समाजलाई दिएको, त्यसै रूपमा फेरि हामीले त्यो मुना मदनको प्रेमलाई नै फर्काइ ल्याउने उद्देश्यले मेरै शब्द सङ्गीतमा अनि हाम्रो वरिष्ठ हाम्रो रेकर्डिस्ट अथवा यो लेजर लाइन प्रोडक्सनकै उहाँ व्यवस्थापक पनि हुनुहुन्छ किरण गोर्खाज्यूको उहाँको संयोजनमा सङ्गीत संयोजनमा चाहिँ यो गीत बनेको छ मुना मदन भनेर। अनि यो गीतको आज रेकर्डिङ छ। यहाँ अब नयाँ नयाँ हुनुहुन्छ र पनि एकदमै राम्रो प्रकारले उहाँले जुन आफ्नो क्यापेसिटी अनुसार आफ्नोमा जुन प्रकारले दिनुपर्ने हुन्छ उहाँले राम्रो प्रकारले गाउनु हुँदैछ र यसको आउटपुट अब हामी जनवरीमा हामीले यसलाई कामहरू गर्ने, सुटिङ गर्ने, त्यस पश्चात हामी यसको भिडियोहरू बनाएर हामी छोड्नेछौँ। अनि विशेष रूपमा यसै च्यानल मार्फत के अर्को पनि के भन्न चाहन्छु भने यो सिङ्गरपट्टिको हामीले काम गरिरहेका छौँ। अब नृत्य जुन अब विनर भएको छ फेरि उहाँहरू डान्स क्याटेगोरीमा पनि उहाँहरूलाई पनि हामीले चाँडै नै एउटा प्रोजेक्ट हामी जनवरीमा सुरु गर्नेछौँ भनेर यहाँलाई जानकारी दिन चाहन्छौँ। अनि कलाकारमा जहिले पनि हामीले अभियान 1 देखि नै लगातार रूपमा हामीले यसरी गीत दिने क्रमहरू विगत वर्षमा पनि यसरी गीत हामीले दिएका थियौँ र यसै वर्ष पनि हामीले सिजन 7 कोहरूलाई पनि हामीले विनरहरूलाई यसरी गीत दिने क्रम हामीले यसरी जारी राखेका छौँ र आउँदो दिनहरूमा पनि यो क्रमहरू नवोदित कलाकारहरूलाई मैदानमा उतार्ने मञ्च दिने हाम्रो क्रम जारी रहनेछ भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार। यस गीतको बारेमा भन्नुपर्दा हाम्रो सुमन भाइले हालैमा अघिल्लो चरणको उहाँको प्रोजेक्ट मुताबिक यो गीत तयार गर्नुहुँदैछ। उहाँहरूको इभेन्टको विनरहरूलाई लिएर एउटा डुएट सङ छ, एउटा सोलो सङ छ। अनि मुना मदनको स्टोरीमाथि आधारित यो डुएट सङ एउटा रोमान्टिक सङ बनिएको छ, धेरै राम्रो छ। अनि भाइहरूले पनि यसमा जो गायक कलाकारहरू हुनुहुन्छ उहाँ राम्रोसँग गाउनुहुँदैछ। आशा छ यो गीतले राम्रो मार्केट लिन्छ भन्ने। अनि सुमन भाइले यसमा धेरै खट्नु भएको छ। उहाँले अर्थको हिसाबमा भयो, टेक्निकली भयो, लिरिक्स भयो, कम्पोजिसन उहाँको सबै आफ्नै हो। अब सौभाग्यको साथले मैले यो गीत अरेन्ज गर्ने पनि यसमा मौका पाएको छु। हुन त भाइको सबै गीतहरू यिनै हुने गर्दछ। अनि यो एउटा छुट्टै अब हाम्रो पुरानो अब मुना मदन सबैलाई थाहा छ नि है, हाम्रो नेपालीलाई थाहा नहुने कोही पनि छैन। तर त्यसमाथि आधारित धेरै कम्ती नै गीत छ होला, मैले त अहिलेसम्म सुनेको छुइनँ, छन त छ होला तर मैले पनि सुन्नु चाहिँ सुनेको छैन। तर यो चाहिँ एउटा फर्स्ट हाम्रो भ्यालीबाट एउटा राम्रो प्रयास गर्नुभयो भाइले। अनि गीत पनि उहाँहरू अहिले हालैमा देख्नुभयो तपाईँले, गायक गायिका दुईजना हुनुहुन्छ, धेरै राम्रो स्वर भएको। अनि आशा छ यो गीतले केही राम्रो लिन्छ होला भन्ने। हस्, धन्यवाद।
म दावा तामाङ सामसिङ निवासी हो र मेरो कला मेरो परिचय प्यारेन्ट्स क्याटेगोरीको चाहिँ म फर्स्ट विनर भएको हुनाले सुमन सरज्यूको शब्दमा गीत रेकर्ड अब हुने भनेको हुनाले आज हामीहरू लेजर लाइन स्टुडियोमा रेकर्डिङ भइरहेछ। एकदमै खुसी पनि लागिरहेछ। आज हामीले लेजर लाइन स्टुडियोमा गाउनु पाउँदा, रेकर्ड गर्नु पाउँदा। हजुर, धन्यवाद।
चोटि मेरो कला मेरो परिचयको बापत तपाईँले जुन चाहिँ यो स्टुडियोमा आज यसरी रेकर्ड गर्नु पाउँदाखेरि कस्तो प्रकारको एउटा अनुभवहरू हुन्छ नि तपाईँमा?
हजुर, अलिकति खुसी लागिरहेको छ आज आफ्नो गीत एउटा गाउनु पाउँदा नि एकदमै खुसी लागिरहेको छ र धन्यवाद भन्न चाहन्छु सुमन सरज्यूलाई।
नमस्ते, म सिमरन थामी अनि म मार्गरेट सोप टी गार्डनबाट हो। अनि एकदमै ज्यादा नर्भस छु फर्स्ट त, अन्त अब हेरौँ कस्तो जान्छ होइन, अहिले मैले गाएको त छुइनँ। अनि एकदमै खुसी लागिरहेको छ। सरले हामीलाई यो भन्नुभएको थियो कि अब रेकर्डिङ गर्नुपर्छ भन्नुभएर अनि लेजरलाइन स्टुडियोमा आइरहेको छु। अनि फर्दर अब के हुन्छ त्यसको लागि म एकदमै ज्यादा नर्भस पनि छु, अन्त एट the same time म एक्साइटेड पनि छु।
चाहिँ अब सानैदेखिको लिएर हिँड्दा हिँड्दा अब यहाँसम्म आइपुग्यो हो। मलाई बहुत खुसी लागेको छ, गर्व लागेको छ यहाँसम्म आइपुग्यौँ। अब पहिलादेखि नै अब यिनीहरू त गाएर हिँड्थ्यो उता, त्यसै अब गाउँदा गाउँदा बिचमा त्यस्तै अब नसिबले गर्दाखेरि यसलाई यहाँसम्म ल्याइपुर्यायो र मलाई खुसीको गर्व लागिरहेको छ। आज रेकर्डिङ पनि भयो, यसमा खुसी छु। अझै यहाँदेखि अझै बढेर जाओस् भन्ने मेरो आशीर्वाद छ यसलाई सधैँभरि।
र जस्तै तपाईँको नातिले यस्तो प्रगति गर्दै गर्दै जाओस् भन्ने जुन चाहिँ तपाईँले शुभकामना पनि दिनुहुँदैछ है।
हजुर। हजुर।
र मेरो कला मेरो परिचयलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म त एकदम राम्रै नै मान्छु नि। अब उहाँले गर्दाखेरि नै अब यहाँसम्म आइपुग्यो। धेरै धेरै धन्यवाद छ, नमस्ते छ।